हेलो नमस्कार सबैजनामा, म सूर्य राई। अब चाहिँ भने हामी सुटिङमा जाँदैछौँ। अहिले बिहानीको यहाँ माथि ठेबुको गोठमा चाहिँ सुटिङ छ। मलाई चाहिँ मौरीले हिजो चिलेर आँखा पुरै सुनाइदिएको छ है। अब चाहिँ हामी जाँदैछौँ सुटिङतर्फ। अहिले
कस्तो
पन्जा बनाउँछ नि,
त्यही पन्जाले झिक्दा चाहिँ के हुँदैन।
के
धनलक्ष्मी बोजू कहिले आउनुभयो काठमाडौँबाट तपाईँ?
अस्ति नै आएको नि।
अनि यतै बस्नुहुने कि फेरि जानुहुने?
यतै बस्छु होला। जतिखेर पनि यो खोजेको खोजेको गर्छ। त नाङ्गे ढाँटे यस्तो बजाउँछु कि
उल्टो दियो भने
पाजी पाजी क्या?
पाजी भनेको कुन गाली हो?
यस्तो खालको गाली, यस्तो खालको गाली, यहाँ मेरो भ्यागुता कुदो क्या?
आम चाहिँ आँखामा मोहर लिएर आँखा देखेको छैन।
साला बन्डुको
ल जाउँ।
त्यो मेसिन लगिदिनु पर्ने। अघि चाहिँ बिक्री बनाउन फोन गरेको थिएँ यहाँ होइन, त्यस पछाडि यहाँबाट लगेँ
आधी बाटोमा आउँदैछ भन्छ त नि।
कहाँ आउनु आउँछु भनेको चाहिँ
ल है लागौँ।
हानेकै आइरहेको थिएँ
अघि लगेर जान्छ रे नि लाटा।
अनि उहाँ लु अहिले त बन अनि
बोजूलाई पठाइदिनु नि।
यस्तो हानेको हामी अहिले
बोजूलाई पठाइदिउँ।
जाउँ जाउँ लु।
बोजू तपाईँ कता जानु नि अब? तपाईँ भुम्स बाजेको त्यो पेलेन्जा लगिदिनु ल।
ढोका जानु ल है सुटिङमा लाग्यो अब चाहिँ हामी सुटिङमा। ल हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ चिएफटीको गोठमा सुटिङ हुन्छ हाम्रो आज। नेटरी लाउनु के छ चन्दा छ लाउनु? ए लाउनु त्यसमा। अब कसो नखोले यता यहाँ
अनि कहिले आउने? अनि
4 गते गएर होइन 6 गते आउनु।
6 गते आउनु फेरि, अनि 17 गते फेरि जाने।
त्यसपछि चाहिँ मङ्सिरको ए पठाइदिन्छौ गाडीमा।
पछि मासी नलाउने ए
बुचु बुढो
पूजा गर्नु सिधा तल राख्नु माथि कुनामा।
भाइहरूले फेरि सेतो खसी रानीको खोलिरहेको छ, धोती नै बनाउँछ।
यो धुप
काटेर
कोही धुप झिक्रा
सेतो छोड्यो। म होरीबाट चल्छु यार।
सिङ खेल्नु भयो हाम्रो। ओइ लाइटर ल्याउन,
ने कोही बाल न
म बाल्छु
लाइटर
मै पूजा गर्छु।
हब के लाइटर ल्याइजाने यहाँ।
भाइ लाइटर फाला त। भाइ लाइटर छैन, बिस्तारै फाला फेरि फुट्छ नि बग्ने।
भोलि मेरो मितामालाई एउटा कुखुरा खोजेर ल्याइदेऊ है यो खोक्लियाङ।
ए ल ल
गर्ने केटीले गर्ने हो क्या फर्स्ट पूजा।
पछि
यसरी हो र, यस्तो कस्तो उब्राएको छ होइन र?
यति त हो नि।
ए मेमोरी पनि तल हो कि यहाँ छ नि?
यहीँ छ, डबल छ।
थपेर क्या अलिअलि।
लु पूजा गर्नु नि दिदी।
खै म दिन्छु, पूजा गर्छु पहिला।
यहाँ चाहिँ चेप्टी दिदीले चाहिँ क्यामेरालाई सेवा ढोक गर्दैछ, यो खोल्नु यसरी।
देखिस् औ कति मजा आयो।
पूजा गर्नु हो क्यामेरा लु।
सबैजनालाई नमस्कार है मेरो चाहिँ।
नमस्कार।
नमस्कार चेप्टी माया, नमस्कार।
यहाँ दर्शकहरूलाई पनि भनिदिनु नमस्कार भनेर।
दर्शकलाई पनि मेरो तर्फबाट नमस्कार। आज मेरो सुट हुन लागेको छ, धन्यवाद।
नटल्काउनु होइन, पूजा गर्नु, पूजा गर्नु।
पैसा लाउन 100 रुपियाँ।
बोल्नै आउँदैन मजाले, के बोल्नु त खै। भन्दाखेरि यसमा के अरे मेसिनमा पूजा गर्दा पैसा भएको
पनि हिजो
50,000, 50 रुपियाँ, 50 रुपियाँ। मेरो लागि 50 रुपियाँ पनि 50,000 जस्तै हो।
वान टेक म झन् हिजो रातिको 12-1 बजीदेखि 3-4 बजीसम्म झन् मरेँ यो नाटक
महिनाको।
नमस्कार चेप्टी मायालाई सुरुमै तपाईँहरू मेरो अब ट्याग हुँदैछ।
नमस्कार नमस्कार।
ट्याग हुँदैछ
ट्याग हुन्छ।
फेरि ट्याग हो।
अर्को बुढीलाई नमस्कार।
नमस्कार।
ए सेफ्टी चाहिँ के गरेर बनाइ यहाँ बनाऊ यो चित्रको त्यो चित्र 5000 बनाउँछ ल।
बाहिर सुरु गर्दा पर्छ ल।
हो त यहाँ के सेफ्टीको त्यो चित्र होइन 5000 गर्छ ठ्याक्क म आइपुग्छु।
होइन उ त दाउरा बोकिदिएको मलाई बता।
खिच्ने यता तल जाने यतापट्टि। ल सिमे भूमे नागनागेनी देवी देवता, ल यो धरतीको ब्रह्माण्डको नाटेश्वरी माताहरू,
दाउरा नि हुनु पर्यो नि।
नभए उ त्यो चित्रको त्यो चित्र 5000 भन
ए लक्ष्मी माता रक्षा गरिदिनु होला। बरोबरी पैसाको थुप्रो आओस्।
दारी
तपाईँलाई म एउटा लड्डु चढाउने छु परमेश्वरा।
कति मैले घुमाएको
ल को बाँकी
यत्रो देखिन्थ्यो,
कहाँ आउनु सक्छ हौ,
बोकेर उचाल्नु छ, जो चाहिँ सिकुटे छ त्यसलाई चाहिँ घुमा घुमा गर्नुपर्छ भन्छ। अनि दिदी
कहाँ सक्छ दिदी त गिरी नाम लगाएर मात्रै हो।
उचालिहाल्छ नि।
गयो नि अनुहार पो देखिन त, के गर्नु अब,
नमस्कार, गुड मर्निङ एभ्रिवान, सबैजनालाई। हाम्रो खर्कस सिरिज चाँडै आउँदैछ, सबैले माया गरिदिनु होला।
गयो खत्तम भयो नि।
तिम्रो बुढीको पूजा गर यार,
नजिक कस्तो गएको मान्छेलाई अनुहार देखिन्छ, के देखिन्छ हेर्दा भित्र
गरेर लगाइरहेको थियो।
मासाले भित्र हाफ गर्नु पनि पऱ्यो। खत्तम भयो नि।
यहाँले पनि थाहा छ सम्झना कि यहाँबाट बरिका
बडीगार्ड तल देऊ न छाता पुऱ्याउन।
होइन
ल अलिक ग्रास त नि
बर्मा पृथ्वीको बर्मान रहेछ हालौँ।
मेरो मित आमा आउँदैछ अनि एउटा कुखुरा खोजिदिन्छौ कि भनेर बोलाएको। त्यो कुखुरा मात्रै होइन, तिमीलाई खसी पनि खोजिदिउँ भने।
म तलेको बोली जहिले यस्तै हुन्छ, रिस उठ्छ म त।
कसको उमेशको त्यस्तै छ बोली नै।
म तले हामी
अनि मलाई पनि बोलाऊ है तिम्रो मित।
नारीको खै लाइटर
म त
म कहाँबाट आउनु?
तपाईँबाट। नमस्कार सबैजनालाई, म सूर्य राई। अहिले चाहिँ हामी सुटिङमा छौँ। यो चाहिँ हाम्रो खर्काको एउटा क्रेक्टरको गोठ हो। अब यहाँ चाहिँ हुँदैछ ठेबी र चेप्टी र मिस्टर नातिको।
म चाहिँ बडीगार्ड हो।
हिजो चाहिँ मलाई यहाँनिर बुढीले एक फक हानेर आँखा सुनाइदिएको छ।
कहिले भोलि मात्रै आउनुहुन्छ है? ल्याउन टल्किन्छ फेरि।
गोठमा आगो बाल्यो भने मजै आएन नि त नि, मान्छे बसेको भइहाल्छ नि। अनि उठ्यो भाइ खै तँलाई मजा लाग्यो है अघि मैले घुमाएको भन न है
आगो बाल्दैछु म गोठमा।
बात थियो अरे।
सुरुदेखि तपाईँको यहाँदेखि
के भए
चेस्टदेखि फेसमा है मैलो रोल
आउनु आउनु दिदी आउनु।
अब यो मान्छे
भागेर जान्थ्यो।
गोजीमा लाउन यहाँ, गोजीमा लाउन यहाँ, गोजीमा।
अब खोक्ल्याएको होला क्या जाँदै गरेको।
नेपाली कुरा बुझ्दिनँ त म भन्नु।
बुझ्छु नेपाली त, इङ्ग्लिस चाहिँ बुझ्दिनँ क्या।
मासाला ढोमक।
अहिले चाहिँ यस्तै छ हाम्रो खर्काको सिरिजमा, आँखा पनि सुनेको छ।
मौरले किस गरिदियो अरे
कि तिमीले पो
है फटा।
लिउँ
त्यो ठिक ठिक छ मैले हेरेँ।
गजब
होला।
म चाहिँ अरूको आँखा हेरिनँ।
राजे खरो थियो त।
अब के फेरि यहाँ दुईजनाको हो,
अघि गएँ, अघि गएँ।
अँ
यहाँ दुईजनाको हो।
फुललाई छोयो तिमीले, फुलाई संसार हो। एउटा गएको खिच पठाउनु यता। ल है साथी हो, यहाँको त सुट सकियो। अब चाहिँ हामी खाना खान जान्छौँ। खाना खाने दिउँसोको सुट छ।
उहाँ हेर्नु ल, हेर्नु ल,
आज सुन्तला त नबिर्सी यहाँ आउनु ल।
घरमा जाउँ ल।
सुन्तला कतिजना छ तपाईँकोमा?
हाम्रोमा दुई चारजना, दुई बोट।
कति बोट छ? दुई बोट।
अँ ल 5-6 जना ल।
लिएर आउनु ल 5-6 जना।
खुक्लियाङले केटी पट्याउँदैछ, चेप्टीलाई पट्याउँदैछ।
चेप्टीलाई है बवाल छ,
घरमा त्यस्तो भर्खरको क्विन जस्तो बुढी छ, अप्सरा जस्तो छोरी छ।
बुढी छ, अप्सरा जस्तो छोरी छ।
त्यो त उसको पो मिस्टर नातिको पो त छोरी त
तर यो छोरा मान्छेको मन चाहिँ आलु जस्तै हुने रहेछ।
होइन आलु होइन दिदी, पियाली जस्तै हो।
खोक्ले आएको होइन।
ल जाउँ। के छ अब दिउँसो?
गरौँ न सिल्का गाडोको
थिम्पूको नि
सम्झनाको।
रिस उठ
होइन, जाडो जाडो छ भने त अनि ओढ्दा सुत्दा हुन्छ त, भुइँ चाहियो भने।
ल हो एकदम सम्झना
सिना कति रहेछ त्यहाँ सिरानी? एउटा एउटा हाले, दुइटा हालिसक्यो।
एक एक फुटा होला।
ए एउटा चाहिँ त झार्न नभए।
दुई दुईजना सुत्ने होला नि त।
नाटक नाटक म तिमीले भनेको मैले आँखा गर्छौ। नाटक।
नाटक, तिमीहरूको नाटक।
ल अब चाहिँ हामी खाना खाने बेला हुँदैछ। साथीभाइ हो,
अघि बुढीले दाल लेबाङ्ने थियो,
को को हो बुढो?
बुढीले तरकारी छैन भनेको थियो।
खानु पाएको छ?
पाकेछ पाकेछ।
तरकारी साथी हो यो चाहिँ हाम्रो तरकारी। अनि यता छ खाना। ओइली चाहिँ आफै बसेर खाँदैछ कोहीले चाहिँ।
महेश बहादुर हो म चाहिँ, महेश बहादुर छ नि त चाहिँ टोलीहरू धेर भयो क्या भात त। मान्छे तर्सिन्छ मेरो खाएको देखेर। टोलीहरू आलुको चाना छैन क्या। ल आलु चाहिँ आलु।
खाना खाना म
ल टोलीहरू दाल हाल्नु पऱ्यो।
दाल हाल्नु।
ए गएकै रहेछ।
ए ल ल ल, ए के छाटे जस्तो गरेको हौ? छ्या, सबै के पोखेर मरेछ?
त्यो दिदी त्यो टेबलमा पनि आउँछ न।
अँ हौ साँच्चै।
यति लामो छैन अनि यति अग्लो त छैन, टेबलमै आउँछ। अहिले पो सक्यो।
सुतिरहेको हात उँधो भित्ताको।
सानै छैन, सानै त्यति पनि अट्छन् क्या।
अँ सानै थियो, अग्लो पनि थियो,
साँच्चै यत्रो पो छ, यतिबाट पनि किन आउनु भनेको कहाँ यति अग्लो छ त?
जिउ पनि यत्रो छ, यत्रो यत्रो।
यति अग्लो त छैन नि। सोध्छन् क्या त्यो टेबलमा सबै सिङ्गल सोद्धाखेरि टेबल
दालमा त नुन हालेको रहेन,
नुन धेरै रहेछ,
नुन हालेको रहेन।
मारिदियो।
के खबर भन्नुपर्ने भएर पो त
के खबर? ए
नरिसाउ है, बसेर खाएँ म त।
सामान पनि दिनु छ, खबर पनि भन्नु छ, दुईवटा काम।
आफै बसिरह
अलिअलि बफ सिस्टम अलिअलि कसेर खाउँ, धेरै खानु मन लाग्छ।
खै पुन्यौ,
अनि यहाँ छ यस पनि सेतो रहेछ नि चामल जस्तो
लु खाना खाम है खाना। यस्तो छ अब खर कसिरहेको तरकारीहरू।
दामी छ। हाम्रो क्यामेराम्यानलाई पहिला दिनु
हरियो परियो
होइन होइन खानु तपाईँ, म त भरे उता।
खानु नखाने?
खिचाउने हुनुहुन्छ कि खिचाउनेलाई अहिले
ए हजुर लिइहाल्नु। अहिले नखाने, हामी पस्क्यौँ त।
म तपाईँ खानु नि, म एकछिन खान्छु।
ओके ओके छ त हजुर।
यो बड्का भयो नि, बढी आमा, ए बढी आमा बड्का भयो यो।
क्यामेराम्यानलाई अब हजुर वर्ष के अरे उमेरमा एजेड भए पनि रेस्टोर गरेको, तर त्यसलाई अहिले खान्छु भनेर भनिदिनु भयो, त्यसमा धन्यवाद।
म त भरे खाने हो।
भरे खाने भन्नुभयो त्यो, अनि हामी खान्छौँ ल। यो मलाई मनपर्छ कि, अनि त्यही भएर यस्तो यस्तो चुचे सुचे
तपाईँ खानु नि। चुच्चे सिद्धेर
सुचे सुचे।
अब यता
कहिले अर्पण र हबक
खोर्सानी बट्टु खै, बट्टुको
खोर्सानी बेलुकाको
माथि गोठमा
कुरिङ कुरिङ भेन्डी खोज्नु गएको, भेन्डी छ भने खाउँ भनेर।
यहाँ आएको छ त हबक त नि।
अह
कसले चाहिँ यहाँ हजुर, कसले चाहिँ यहाँ पानी पखाएछ?
खिचाउ न खिचाउ। हो होइन पानी त यतै पोख्नुपर्छ क्या
दाल पोखेको रहेछ क्या खोक्लियाङले,
ल यो काकाले पुरा भात खाने बेला पक्यो भने है।
खोक्लियाङले दाल पोखेको रहेछ होइन?
दाल
हो, घर लाँदा एकचोटि लडी पोखी
सबै यहाँ भात झन् यहाँ
काका पस्किनु।
गरेछ अनि सोरसार गरेछ, मैले शङ्का गरिसकेँ। ऊ हेर त धमिलो छ।
ए अरू पोख, ए यहाँ लडेछ नि त, अरू पनि अरू लडेर अझ ए गरेछ कि यहीँ।
अनि फेरि दाल बटुको बोकेर जाँदैछ। खोक्लियाङ त त्यहाँभित्र छ त।
पानी त्यहीँ होइन यहाँ बुझ मैले अघि नै भने नि
खोक्लियाङ क्या भात बढी भयो कि क्या? अन्त जुठो ठोकिनु ठोकिन हजुरलाई।
लगाइदिनुहोस् त नाना, ठोकिनु त ठोकिएन नाना, तरकारी लगाइदिनुहोस् त उहाँलाई।
त्यो भुइँमा गिऱ्यो होइन। थाल पनि बोके बोके पो त है, गिलास पनि पानी पनि बोके अलिकति छचल कि होइन।
हजुर बोकेको बोकेकै हो नि, 6 साल के हो मात्रै त्यति हो।
हनुमान ढोकामा खोला भएको छ क्या
हनुमान ढोका सबै प्रेट भएछ।
पानी च्यातिने
के भने हो यस्तो?
अफिसहरू खुला भएछ?
होइन च्यात्यो नि
च्यातिएछ नि, यस्तो भयो नि त ठोकिएर।
ए ए
यो बिरामी
खै भात पाएको
तिनवटा लासहरू मात्रै होइन।
हजुर
यसले दाल पोखेर हो यहाँ होइन भन त, मैले अनुसन्धान गरिदिइसकेँ।
दाल होइन हौ पानी नै हो।
हो, दाल पोको हो, लाँदै थियो पोको हो,
दाल हो
पानी होइन,
सोरेको थियो।
सुक्खाबाटै आएको थियो त आउनु।
सिट्ठी होइन, सिट्ठी लगाएको पानी उठाइदिएको के वाट्टै झरीको के सिट्ठी नै।
अँ हो हो, मैले शङ्का गरेको क्या, अनुसन्धान गरेको त पुग्दो रहेछ हौ। अनुसन्धानकर्ता राख्नु मलाई।
होइन सुक्खा नै हो नि त त्यो त खासमा त होइन।
हो काका
सुक्खा थिए पनि त्यो
छैन, हिलो हिलै थियो।
यहाँ लड्नु काकु
त पानी
दिनु न
ओ यहाँ हेर्नु न, ऊ त्यहाँ ऊ यतापट्टि
उठाउनु छैन, पानीले पखाइ पठाएको कि।
अलिकति।
सुक्खामा गएको छु भनेर
काकु
भिडियो पनि भएको छ।
भर्याङ काका गयो भर्याङ गाई
म त भिडियो पनि भइरह भने ठिकै हुन्छ।
कसले चिउरा भिजाएर यहाँ हालिदिएछ सुँगुरलाई? खाएन रहेछ चिउरा त।
थाहा भएन कस्तो मिठो छ हाम्रो खाना।
मिठो छ है।
मुला अगाबाट खोर्सानी।
कहिले कहिले हामी मगाएर भिडियो भेट्नु गाह्रो भयो।
तपाईँ खानु ल, म के लाउँछु।
भेन्डा खोज्नु भएको, भेन्डा लिएर एउटा हालौँ भनेको त काटीमा।
मान्छेले मजाले खायो। काकाजी यता काका चाहिँ खानासँगै लडेर बर्बाद।
हजुर
हनुमान ढोका पनि खुलियो अरे,
हनुमान ढोका खोला
अघि मेरो खुलियो, तपाईँको अहिले छ।
हो मेरो बर्बाद भएको सर्टले छोपिरहेको छु।
अचार छैन कहाँ अचार खोज्नु भएको, मुला मात्रै थियो। ऊ भेन्डी खोज्नु गएको, भेन्डी थिएन, भेन्डी थिए कता काटी चाहिँ राखेँ।
काकु
ए परेन
तिम्रो गएको मैले अघि अनुसन्धान गरिरहेको।
ला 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 ला
Let's go let's go भयो।
ऊ सुरे ऊ तिम्रो खाऊ।
खाऊ न, खाऊ खाऊ, म यहाँ खान थाल्नु।
मलाई ल्याउ त अलिकति मलाई।
पानी च्यातिने गरी भएको छ अहिले यसो हेर्छु र पो
हो र
दुई कता भएछ?
अँ हुन्छ आदि।
खानु लड्नु अस्ति क्वेन्स पनि
हो
अरू
कुन दिन हामीले लेडिज पार्टी पनि लड्छौँ।
लेडिज त हल्का टेकेको हुन्छ कि लड्दैन त्यो त। त्यो फिल्ममा त्यो केरामा चाहिँ टेकेर चिप्लेको भए
होइन त्यहाँको जति नै यहाँ लिएर यसो सारेर हात धुनु गएको राम्रो हुन्थ्यो क्या।
लड्दैन।
किरा हो त तिन धुँदै झन् हिलो पनि
होइन, पानी उयो गर्नुभएको अरे, पानी चुहाउनु भएको अरे।
होइन। दाल त ठिकै छ कि अहिले पनि हिलो छ नि त त्यो त्यता नगएर हुन्छ भने।
त्यो
होइन सिटी थियो कि त्यो त्यसको तलको लक खोलिदिएर पानी खाइदिएको कि भ्वाट्टै झऱ्यो कि।
ल खाइदिनु ल।
ए कोही चारचोटि लडिसक्यो।
यहाँ भइहाल्यो हो कोही
होइन देखिसके।
फिलिङ लास्ट चाहिँ आइमाई नै आइमाई।
मागो
तरकारी
मस्ती उता लडेको
को को छ बाँकी?
छ
छ तिनजना छ अरे लु।
अब तिनजना
दाल
अप्ठ्यारो ठाउँमा थियो भने मैले
नुन हाल्नु भएन दालमा।
दाल हालेको त हालिनँ
अँ नुन
लडेको।
खालि मुलै गुलियो कि
होइन, मैले हालेको छु।
ल खाना त्यस्तो छ।
दाल कमी भएछ, बाटोले दाल पुग्दैन क्या।
म लडेको लडेको गर्छु। यो माइजू भान्जीको बानी बुढाले एउटै छ मान्छे भान्जीको हिँड्ने भन्नुहुन्छ। भान्जी पनि लडे लडे ठोकिया ठोकै।
भिडियो गरिरहेको बेलामा परेछ, देखिएन त्यो
बिर्सा
त्यो अगाडिबाट चिप्लेको है।
अनि उडेर छिर्नुपर्ने अरे।
थोरै साह्रो ठोकिँदैन हाम्रो भाइ त्यहाँबाट बच्चा बङ।
खानु खानु
ल अब खान्छु। को तिनजना छौ?
निहुरेर छिर्नुपर्ने रे अनि
दुईजना हौ।
दुईजना
हुन्छ अरे क्या।
मुलाहरू त त्यही
वर्षमा तिनजना।
दुईजनामा दुई दुई भाइ तिनीहरू कहाँ गए?
मुला जस्तो र सडक परेको कत्रो ढोका बनाएको भन्दै खराब त हाम्रो भाइ त।
हजुर
उनीहरू उता गोठमा गएको छन्।
सम्झना खाना खानु आयो होइन?
आयो गयो होला भेना पहिला।
सम्झना आएकै छैन। भात पनि खाएन भन्छ नि सम्झनालाई पूजा गर्न थाल्यो हुन्छ
बिहानदेखि नै खाजा पनि नखाने अरे, आज भातै नखाने अरे।
खाजा पनि नखाने भन्छ।
भोलिदेखि।
बिहानै सोधेको भयो नि तपाईँले, मैले
हो त नि,
खाजा पनि खाएन।
खाजा पनि नखाने भात पनि नखाने।
के टेन्सन लागेछ भनेर म चाहिँ
यहाँ सेल काकाले बखायो एक ठाउँ, उमेशले पल्टा पठाइछ सुरुमै।
दिउँसो खाजा कसले बनाउने हो हामीलाई त।
ल केटा चाहिँ खाना खाँदैछ। को अर्पण कताको?
अर्पणलाई हो,
त्यो काका कस्तो कि एक सर्ट पनि गर्नुपर्छ।
यो अर्पणलाई जङ्गल जाउँ भनेको त केटीहरू खाजा नबनाउनु।
ल है साथीहरू, अब चाहिँ खाना खाइसकियो। कसैले खाना खाँदैछ, कसै आउँदैछ, कसै खाइसकेर हिँड्दैछ। साथीहरू, यो मेरो ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। भन्दै यो भिडियोबाट चाहिँ म सूर्य राई बिदा हुन चाहन्छु। फेरि हामी भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा भन्दै टाटा बाई बाई।